गर्दछु र प्राविधिक साथीलाई।
सागरको गहिराईमा भेटाइने हिरा सगरमाथाको चुचुरोमा तपाईँको चाहिँ टल्किरहेको तपाईँको त्यो चुचुरो, त्यो सबै ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको छु। अप्ठ्यारो मान्दै मलाई मेरा सहयोगीहरूले पनि मलाई
धार्मिक तपाईँको चाहिँ टुरिज्म, जुन टुरिज्म हबमा हामीले विकास गरेर आय आर्जन गर्न सक्छौँ।
दमदाउन चाहन्छ, हर्क साम्पाङले सम्झिनेछ। उहाँले के भन्नुभएको छ? सबै नेपाली हो, हो कि होइन? जब जब यो देशमा भ्रष्टाचार
अगाडि बस्नु होला, ठिकै छ। धन्यवाद छ सबैजनालाई, हार्दिक नमस्कार, जय श्रमदान, थुप्रै जय श्रमदान भन्न थाल्नु भएको छ मान्छेहरूले। यो आजको हाम्रो भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका अध्यक्ष, अघिल्तिर मञ्चमा बस्नुहुने मैले मान्नुपर्ने आदरणीय अतिथि अभियन्ताज्यूहरू, पर कुनामा बस्नुहुने आदरणीय श्रमदाता, शुभचिन्तक, समर्थकलाई हार्दिक नमस्कार, धन्यवाद पनि दिन चाहन्छु। मैले यो पर किन भनेको भन्दाखेरि यहाँ बस्ने भन्दा पर भित्तामा बस्ने इम्पोर्टेन्ट हुन्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो बस्नु त अघिल्तिर सबै यस्तै बस्नु पर्थ्यो, किनभने म चाहिँ भुइँमा बसेर काम गर्ने मान्छे, अनि आफू चाहिँ यताउता अरू हुँदाखेरि चाहिँ त्यो क्लास छुटाएको जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि असहज असहज पनि लागिरहेछ। तर अब यो कार्यक्रमको फर्मेट यस्तो छ, जहाँ भए पनि हामी यसो अलिकति उभिएर बसेर, बस्ने कुर्सी पनि छैन होला, उभिएर भए पनि एक दुईवटा कुराहरू सुन्छौँ भन्ने लागेको छ। कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पनि पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मीहरू पनि थुप्रै मैले देखेको छु, बाहिर अझै बस्नुहुँदैछ होला, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार छ मेरो। खास धेरै कुराहरू गरिराख्न पर्छ जस्तो लागेको छैन, किनभने हिजो आज बोल्ने भन्दा पनि देख्ने हेर्ने जमाना हो, होइन? What we speak भन्दा पनि what we C, हामी के देख्छौँ भन्ने कुरा चाहिँ बाट हामी सिकिराखेका हुन्छौँ र हामीले के सिकिराखेका छौँ त अहिले भन्ने बारेमा मलाई भन्दा पनि धेरै तपाईँहरूलाई थाहा छ। तथापि एक दुईवटा कुरा मैले अब यहाँ राख्नै पर्छ। सबैभन्दा पहिला चाहिँ यो फुलमाला, यस्तो फुलमाला लिएर नआउनु होला भन्न चाहन्छु है, किनभने हर्क साम्पाङ is a change है। म नेता र जन के अरे राजनीतिको परिभाषा परिवर्तन गर्न आएको मान्छे हुँ। यो मैले अहिले पनि भनिरहेको छु, अहिले पनि अझै पत्ताएको छैन, नपत्याउन पाइन्छ है। यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ है। यसले चाहिँ मान्छेले देवताकरण गर्छ के, यति धेरै लाएर यस्तो गरेर बस्नुपर्ने। अनि फुलमाला धेरै लगाएपछि यस्तो गर्न सकिँदैन नि, यस्तो गर्नुपर्छ, किनभने थाम्नुपर्छ होइन। अनि यस्तो गरेर हिँड्ने मान्छेले बाटोको खाल्डा देख्दैन, कुरा बुझ्नु भयो नि। त्यसले गर्दाखेरि म त खाल्डा खुल्ली हेर्दै हिँड्ने मान्छे है, बग्दै गरेको भत्किँदै गरेको बस्ती हेर्दै हिँड्ने मान्छे, खोलाखोली कुदी हिँड्ने मान्छे। त्यसले गर्दाखेरि मैले यो फुलको माला, यो भारी उठाउन नसकिराखेको अवस्था छ, यसो नगरौँ होला। तैपनि यहाँहरूले देखाउनु भएको सम्मान हो त्यो, होइन? यहाँहरूले गर्नुभएको आशा र विश्वास हो त्यो। ठिकै छ, कुरा सुन्नुसम्म छ, अनुहार त परेको छैन।
हेर्दा डन्डीफोर मात्रै छ, कुरा सुन्यो भने हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, गर्दाखेरि त्यो जिम्मेवारी बोध मैले अझै धेरै गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ नि खदा माला लगाएर धेरै टाढोबाट घन्टौँ पर्खेर यहाँ मलाई चाहिँ नि लगाइदिनु भएको छ। कतिले त अझै लगाइदिनु पाउनु पनि भएको छैन होला, एकछिन लगाउने भन्ने कुरा पनि छ। खुसी लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ? अब म अलिकति रुखो रुखो बोल्ने मान्छे हो, हैन, चिल्लो चाप्लो गर्न जान्दिनँ, जे बोल्छु त्यो गर्नुपर्छ जस्तो लाग्छ। तर म धोका चाहिँ दिन्न कसैलाई, है, म धोका चाहिँ दिन्न कसैलाई। र म जे गर्दैछु त्यो पूर्ण निष्ठाका साथ, इमानका साथ गर्दैछु र तपाईहरुलाई पनि त्यस्तै बन्नुपर्छ, गरौँ भनेर आह्वान गरिरहेको छु। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले घरिघरि गीतहरू पनि बनाउँछु, तपाईँले सुन्नुहुन्छ होला, हैन। वास्तवमा मेरो ट्यालेन्ट भनेको चाहिँ म गीतकार हो क्या, है, गीतकार हो। गीत बनाउनका लागि मैले खासै त्यस्तो पनि गरिराख्नु पर्दैन, एउटा थोरै थोरै गिटार छ, त्यो गिटारसँग यसो भेट्यो भने म गीतहरू बनाउँछु, है। अहिले तपाईँहरूले गाउँदै गरेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, होइन, त्यो पनि मैले त्यसरी नै बनाएको गीत। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने पनि त्यही हो। अहिले पारा मिलेन जेठा पारा मिलेन भन्ने पनि मैले बनाएको छु, त्यो चाहिँ हाम्रो भीषण मुकारुङजीले गाउनु भएको छ। अहिले श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो भन्ने गीतहरू, हैन। भन्नुको मतलब म चाहिँ यसो गीत बनाउनु मन लाग्ने खालको मान्छे। एउटा सानो मैले कविता लेखेको थिएँ उहिले नै, त्यो पढेर सुनाउनु पर्यो सुरुमा चाहिँ, है। थोपा थोपा मिलेर सागर बन्छ तर, थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र, एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजिरहन्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। यो कविता मैले कुन प्रसङ्गमा यहाँहरूलाई सुनाइरहेको छु भने, हामी नेपालीहरू विभिन्न नाममा, जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, विभिन्न बहानामा, बहाना कति छ कति छ, हामी छुट्टिएर हैन पर पर टाढो टाढो भएर एकअर्काको विरोधी बनेर चाहिँ बाँचिरहेको कारणले गर्दाखेरि हामी सागर जस्तो बन्न सकेनौँ, है। एक्लो एक्लो भएर चाहिँ हामी बाँचिरहेका छौँ, जसको कारणले हामीले यो देशमा आमूल परिवर्तनकामी आर्थिक परिवर्तन ल्याउन सकेनौँ, हैन, आर्थिक उन्नति गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण कुरालाई बिर्सेर यो देशको प्रगति उन्नतिका लागि कुनै नेताले गरिदिन्छ भन्ने आशा र विश्वासलाई त्यागेर म आफै गर्छु, म हो यो देश बनाउने भन्ने एउटा सोचेतनाका साथ हामी अगाडि आउनुपर्छ भनेर हामीले श्रमदानको अभियान सञ्चालन गरेका हौँ। म यहाँलाई धेरै कुराहरू राख्न त मन छ, तर समयले हामीलाई त्यति खास साथ दिँदैन, होइन, समय छोटो हुन्छ, दुई चारवटा कुराहरू सुनाउँछु। मैले अघि भर्खर के भने भन्दाखेरि म अनौठो खालको अभियान चलाएर अहिले यहाँसम्म आइपुगेको मान्छे हो। म सानसानो कुराहरू औँलाउँथेँ होइन, लेखेर बुझाउँथेँ, सुन्न मान्दैनथे। म अपमानित आफूलाई चाहिँ नि कहिले पनि तर मैले महसुस गरिनँ। उहाँहरूलाई लाग्थ्यो होला अपमान गरेँ भन्ने लाग्थ्यो होला है। म निरन्तर जुधिरहन्थेँ, बेथितिको विरुद्धमा जुधिरहन्थेँ, सीमा मिचिँदाखेरि आवाज उठाइरहन्थेँ, कोही हुँदैन थिए, एक्लै हुन्थेँ। दलहरूले कहिले कहिले अब यसो चाहिँ आफ्नो होइन विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, त्यो पनि सरकारमा आफ्नो दल छ भने त गर्ने कुरो भएन, जो प्रतिपक्षमा छ उहाँहरूले उठाउनुहुन्थ्यो। र एक्लै एक्लै नै पनि सङ्घर्ष गरियो, राष्ट्रिय झन्डा बोकेर है। त्यसो गर्दा गर्दै, त्यसो गर्दा गर्दै मैले के तपाईँको चाहिँ विचार गरेँ भने अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ। पछाडि गाह्रो भयो होला कि सुनिएन होला कि के हो, अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ, म काम गर्ने ठाउँमा पुग्नुपर्ने रहेछ भनेर धरान उपमहानगरपालिकाको मेयर बन्ने मैले सपना देखेँ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यो चारवटा कुरालाई मैले राम्रोसँग बुझेको छु, अनुभूत गरेको छु। धरान उपमहानगरपालिकाको मेयर बन्नको लागि होइन मैले 10 वर्ष मेरो विचार पस्काउनु पर्यो। 10 वर्ष कसैले सुन्दैन, सुन्न मान्दैन थियो मेरो विचार, यस्तै यो को हो यो बेकार भन्ने किसिमको। पर्चा मैले कति छापे छापे, पर्चा पनि विद्यार्थीलाई दिन्थेँ, सोली बनाएर, चङ्गा बनाएर, प्लेन बनाएर मैले आँखै अगाडि उडाउँथेँ र पनि मैले फेरि दिन्थेँ है। प्रत्येक गेट गेटमा पुगेर एउटा झोला बोक्थेँ, पानी एक बोतल बोक्थेँ, कोही कसैले मलाई साथ दिँदैन थियो है। प्रत्येक गेट गेटमा मैले सिउरी दिन्थेँ, केटाकेटीलाई दिएँ भने आमाबाउलाई दिने भनेर लेखिरहन्थेँ बेथितिको विरुद्धमा है, खानेपानी भएको बेथितिको विरुद्धमा विभिन्न खालका चेतनामूलक कुराहरू लेखेर दिन्थे, तर कसैले पढ्न मान्नुहुन्न थियो। कराइरहन्थे, कराइरहन्थे, कराइरहन्थे। धेरै पछि केही साथीहरू अस्थायी रूपमा जोडिनु भयो। अस्थायी रूपमा भए पनि साथ दिनुभयो, एक दुई दिन भए पनि खुसी नै थिएँ। सुरुमा जोडिनु भएको मान्छे कोही पनि आज हुनुहुन्न, उहाँहरूले विदेशबाट मलाई हेर्दै हुनुहुन्छ होला सायद है। सपना, सङ्कल्प गरी छाड्छु भन्ने एउटा अठोट, कहिले छोड्दिनँ भन्ने एउटा अठोट, सङ्घर्ष, कति हो कति सङ्घर्ष है। एउटा व्यक्ति त्यहाँ पुग्नु त्यो सानसानो सङ्घर्ष गरे होइन त्यसले, त्यसपछि सफलता। तर यो जीवनमा बाइकको चक्का गाडीको चक्का जस्तै घुमिरहने रहेछ। एउटा सपना, सफलता, त्यसपछि फेरि अर्को सपना, सफलता, अर्को सपना, सफलता भइरहँदो रहेछ। त्यो सपना, सङ्कल्प, सङ्घर्ष र सपना, सफलताको चेन होइन, त्यो चक्र चलिरहँदो रहेछ। मेयर त भएँ म है, एउटा सफलता त त्यो हो, तर अब त्यस पछाडि सुरु भयो फेरि कहानी है। एक्लै आएको पहिलो कार्यपालिकादेखि नै तपाईँको चाहिँ यसलाई चाहिँ बाइकट गर्नुपर्छ भन्ने खालको त्यहाँ मनोविज्ञान बुझ्छु नि म पनि, मान्छेको कसले के भन्दैछ के गर्दैछ भन्ने, त्यति लाटो त होइन, चुनावै जितेर आएको होइन। असहयोग गर्नुपर्छ है, हर्क साम्पाङलाई असहयोग गर्नुपर्छ। केन्द्रको पनि त्यही नीति, प्रदेशको पनि त्यही नीति, विभिन्न दलको त्यही नीति। किनभने यसले हामीलाई पछारेको हो नि। अब यसलाई काम गर्न दियो, यसलाई चाहिँ तपाईँको सहयोग गर्यो, बजेट दियो भने त हामी त बाउन्स ब्याक भएर कसरी आउने, कम ब्याक कसरी हुने? यसलाई असहयोग गर्नुपर्छ। मुद्दा नाथे पाइलै पछि मुद्दै मुद्दा है, बन्देज बन्देज छेकबार, जेमा पनि बन्देज, जेमा पनि छेकबार, अप्ठ्यारो गाह्रो। तर म अत्यन्तै जिउ छाडा मान्छे हो है। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यो कुरालाई मजाले बुझेको मान्छे भएको कारणले गर्दाखेरि सङ्घर्ष मैले मेयरको पदमा बसेर पहिलाको भन्दा अझै धेरै गर्नु परिरहेको छ है। जनताले मलाई चुनिसकेपछि मैले विकास गरेर देखाउनु छ, पैसा छ काठमाडौँको जस्तो तपाईँको चाहिँ 25 अर्ब यस्तो भए त हुन्छ, जसरी पनि मैले विकास गरेर देखाउनु छ। I have to prove myself है।
कुरा मलाई लाग्थ्यो। त्यसले गर्दाखेरि मैले श्रमदानको अभियान सुरु गरेँ। श्रमदानको अभियान मैले त्यसै रहरले सुरु गरेको होइन है। जुन जनताले मलाई भोट दिनुभयो नि, उसलाई मैले गरेर देखाउनु पर्नेछ, जसरी पनि गरेर देखाउनु पर्नेछ भनिसकेपछि पैसा छैन, पैसै बिना विकास कसरी गर्ने त भन्दाखेरि म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ। मैले बिरुवा रोप्न थालेदेखि लिएर हरेक कुरा के थोक चाहिँ गरिएन, नाला सफा गर्नेदेखि लिएर सबै काम मैले गरेँ हैन। यद्यपि धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबैभन्दा ठुलो मान्छे हो म, सबभन्दा सानो सम्झिने नाला सफा गर्ने सम्मको काम गरेर हिँडेँ म। पागल भने मान्छेले है, बौला यो बौला यो, हेर करोडौँको गाडीमा चढेर नीति मात्रै बनाएर घुम्नु, कुर्सीमा एसी भएको अफिसमा बस्नु छोडेर ढुङ्गा बोकेर हुन्छ यो ढुङ्गे हो, यो गोरु, यो गोरु है, यो गधा, यो गधा भने, जङ्गली भने, मैले ती सम्पूर्ण अपमान गरेर मलाई दिएका नामहरूलाई मैले सहर्ष ससम्मान स्वीकार गरेँ है। म ढुङ्गा बोक्छु किनभने ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको छु, त्यो तथ्य बुझेको छु। हामी बस्ने घर ढुङ्गाकै हो, हामी हिँड्ने बाटो ढुङ्गाबाटै बनेको छ। पृथ्वी आफैमा एउटा ढुङ्गा हो। सागरको गहिराईमा भेटाइने हिरा सगरमाथाको चुचुरोमा तपाईँको चाहिँ टल्किरहेको तपाईँको त्यो चुचुरो, त्यो सबै ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको। अप्ठ्यारो मान्दै मलाई मेरा सहयोगीहरूले पनि मलाई सहयोग गरे, ए यो ढुङ्गा मात्रै बोकेर कहाँ विकास हुन्छ है, गधा गधासम्म भने मैले स्वीकारेँ, हो म यो देशको बोझ उठाउने गधा हो। गोरु भने गोरु, मलाई गोरु है, मलाई गोरु भन्ने अत्यन्तै प्यारो लाग्यो। देश बाँझै छ नि त, त्यसले गर्दा त्यो चिर्नका लागि आज मलाई हकार्ने मान्छेहरू पनि वाक्कै दिक्कै लागेछ, अब छोड्दै छोड्दैन, कि गधा भन्दा पनि छोड्दैन, बौला भन्दा पनि छोड्दैन, आ छोडौँ है भन्। अन्तिममा गएर मलाई श्रम पिता भन्न थाले होइन। त्यो श्रम पिता मैले मलाई भन्नु है भनेर भने होइन, त्यो ढुङ्गे होइन, हर्के हल्दार पास्टर के के थुप्रो छ नि, तिनीहरू पनि मैले मलाई भन्नु है भनेर भने होइन, त्यो श्रम पिता पनि मलाई भन्नु है भनेर भने होइन। श्रम पिता भनेर अहिले सम्मान गर्नुभएको होला। जिउँदैछु, मेरो मूर्तिसम्म पनि तपाईँको बनाएर त्यहाँ अनावरण गरेर लाउनुभयो अस्ति। एउटा अनौठो मान्छे है, जो जिउँदैछ तर उसको आफ्नै शालिग बनेको छ त्यहाँ है। मैले त्यो शालिग मेरो होइन भनेको छु। त्यो हरेक श्रमदाता, जो श्रमदाताले यो देशको लागि पसिना बगाएको छ, त्यसको श्रमदाता हो त्यो, त्यसको शालिग हो त्यो है। त्यो श्रमदाताको शालिग हो भनेर मैले चाहिँ त्यो शालिग श्रमदाताको शालिग हो भनेर घोषणा गरेको छु। यो परिवर्तन आज म जे देख्दैछु होइन, यो परिवर्तन ल्याउनलाई मलाई सजिलो थिएन। धरान उपमहानगरपालिकाको मेयर बन्नलाई पनि मलाई सजिलो थिएन होइन। अनेकौं दुःख कष्ट, झुटा मुद्दा, प्रहरी हिरासत, तपाईँको चाहिँ विभिन्न कुराहरू सहँदै सहँदै म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि फेरि मेरो अर्को सपना, सङ्कल्प र सङ्घर्षको कहानी सुरु भयो। म जनतालाई कहिले नढाँट्ने मान्छे। तपाईँले मलाई खदा र माला लगाइदिनु भयो नि है, अब यो तपाईँले मलाई लगाइदिएको खदा र माला यो एउटा विश्वास छ, यो विश्वासमाथि पनि म खरो उत्तीर्ण हुनेछु है। मैले सोचिसकेको छु, ठानिसकेको छु। म सबैजनालाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् है। म नाथे एउटा सानो मान्छेले त यत्रो परिवर्तन मैले ल्याउन सकेँ यदि हो भने, सकेको जस्तै लाग्छ भने, तपाईँ भनेको म भन्दा पनि अझै माथिको मान्छे देख्छु म त यहाँ फ्लोरमा उभिनुहुने सबैजना है। हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, निरन्तर लागिरहनुहोस्। चेन्ज आउँछ, हाम्रै पालामा आउँछ, हाम्रै देशका लागि आउँछ, हाम्रै सन्ततिका लागि आउँछ।
हामी सबैको लागि आउँछ। त्यो चेन्ज ल्याउने हो। अब हामीले अहिले हर्क साम्पाङ रेभोल्युसन भनेर भनिराखेका छौँ होइन, यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङ रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीबाट एउटा नाम हामीले बनाएको छौँ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन। कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ होइन। तर नर्मली हामी औजार उठाउँछौँ है, हामी औजार उठाउँछौँ। तर मैले अघि भने यो देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजारहरू चाहिँ हतियार कतिखेर बन्छ भन्ने थाहा हुन गर्नु नै पर्छ। तर हर्क साम्पाङ रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचार सहितको औजार, औजार सहितको विचार, विचार सहित औजार चलाउने, पसिना बगाउने, रगत होइन पसिना बगाउने, चेतना सहितको पसिना, पसिना सहितको चेतना को क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हौँ है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन ऊ चाहिँ सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसकेपछि अहिले घर फर्केर गएर हामीले ऐना हेऱ्यो भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ को त्यो देश बनाउने? हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पर्यो है। म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको है होइन। यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ, हामी बराबर छौँ। सम्पूर्ण आदरणीय श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो होइन है, टु मेनी पार्टिज किन खोल्नु पर्ने भन्दा हो हामी खोल्छौँ है, हो खोल्छौँ। किनभने स्थानीय तहमा चुनाव जितेर एक्लैले होइन जितेर काम गर्नु खोजेर मात्रै यो देश बन्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ। भोलि तपाईँ मेरो कार्यकर्ता, म तपाईँको कार्यकर्ता भन्यो भने हामी सबै श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ होइन, नत्र ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन। तपाईँको पाखुरामा दम छ हो, सगरमाथालाई उचाइ के अरे उठाएर अझै तपाईँको चाहिँ 10 मिटर उचाइ थप्नुपर्छ। त्यति दम हुनु पर्यो नेपालीको पाखुरामा। अब हाम्रो श्रमले, हाम्रो पाखुराले गल्फ कन्ट्री सबै बन्यो होइन, हाम्रो पाखुराले विश्व सबै बनिसक्यो, अनि हाम्रै देश चाहिँ किन नबन्यो? इजरायल जाउँ, मलेसिया जाउँ, श्रम पोखिराखेको छैन त्यहाँ। सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु, हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने, जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन, माटो चाहिँ फोहोर हो भन्ने लाग्छ, त्यो मान्छे हाम्रो पार्टीको सदस्यता सदस्य बन्दैन, सक्दैन। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ, औजार चलाउनै पर्छ। के अरे कुटो, कोदालो, गैँती, बेल्चा के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको त भर हुँदैन त्यति त होइन, किनभने स्वार्थमा हामी चाहिँ लिप्त छौँ। कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई मासु भात खुवाएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन। है, अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ। फेरि के भनेकोलाई कुरै बुझेन भन्दा जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर है। 3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ, कुर्सी र चारवटा खुट्टाको, एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्किएपछि थुन्नुपर्ने। काम गर्छ त्यसले? गर्दैन। त्यसरी चाहिँ नि हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई सुनिश्चित गर्नुपर्छ यो देशमा। यदि त्यो गर्न सकियो भने मात्रै जनताले आफ्नो होइन तपाईँको चाहिँ कार्यकारी प्रमुखलाई चुन्न पाउँछ। दोस्रो, हामी यो श्रमदानलाई स्कुलमा ल्याउँछौँ, श्रमदानलाई स्कुलमा ल्याउँछौँ, स्कुलमा है, शिक्षा प्रणालीमा आउँछ। मान्छेले मन पराओस् मन नपराओस्, यो देश जसरी पनि बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अल्छी गरेर बस्ने कसैलाई छुट हुँदैन। अल्छी गरेर बसिसकेपछि मान्छे के हुन्छ भन्दाखेरि गफ गरेर खाने बन्छ क्या। गफ गरेर खाने मान्छे ठग बन्छ, दलाल बन्छ, अनि दलालले टिकट पाएर जितेपछि के गर्छ? त्यसले गर्दाखेरि यो श्रम संस्कृतिको बारेमा म कुरा गर्दैछु। श्रम संस्कृति भनेको ज्यादै नै ठुलो संस्कृति हो, त्यो चिज हो। यसलाई हामी स्कुलमा ल्याउँछौँ।
विभिन्न सङ्घ संस्था र सामाजिक अभियानका प्रतिनिधिज्यूहरू, त्यसै गरेर ड्यासमा आसीन अतिथिज्यूहरू र हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका मिडियाकर्मी साथीहरू, साथै सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा जय श्रमदान। जय हर्कपथ, जय जननी। हामीसँग समय धेरै नभएको हुनाले मैले बुँदागत रूपमा भन्ने कोसिस गर्दैछु यहाँहरूलाई। र हामी अहिले जसरी जोडिएका छौँ, हामी अहिले जसरी धरानबाट चाहिँ सङ्घ संस्कृति अभियान श्रमदान मार्फत चाहिँ यो देशलाई बनाउन सकिन्छ र जनताको जीवनस्तर उठाउन सकिन्छ र यो देश र जनताको भाग्य र भविष्यलाई तपाईँको चाहिँ बदल्न सकिन्छ अथवा नेपाली जनतालाई चाहिँ सुखी र खुसी बनाउन सकिन्छ भनेर जुन अभियान धरानबाट थालिएको थियो, आज तपाईँको चाहिँ काठमाडौँ मात्रै नभएर अथवा नेपालभरि मात्रै नभएर विदेशमा पनि यसको अभियान थालनी भइसकेको। यस परिप्रेक्ष्यमा यहाँहरू जसरी श्रमदानको लागि उपस्थित हुनुभयो र यहाँ आज तपाईँको भेटघाटको कार्यक्रम सँगसँगै अब आगामी दिनमा यो सङ्घ संस्कृतिलाई र श्रमदानलाई अब कसरी चाहिँ पार्टीमा अथवा राजनीतिक सङ्गठनमा परिवर्तन गर्ने, किनकि तपाईँको चाहिँ अहिलेसम्म जति पनि पार्टीहरू र सङ्गठनहरूले यो संस्कृति अँगाल्न नसकेको र तपाईँको चाहिँ देशको विकास गर्न नसकेको अथवा जनताको जीवनस्तर उठाउन नसकेको र नेपाली जनतालाई अभाव र तपाईँको चाहिँ आर्थिक सङ्कटमा लगिरहेको अथवा देश तपाईँको चाहिँ भर्खरको डिलमा पुर्याइरहेको अवस्थामा हामी श्रमदाताहरू मिलेर अब तपाईँको चाहिँ यो पार्टीको विरुद्ध अथवा भनौँ न तपाईँको चाहिँ तपाईँको पुरानो अथवा नयाँ सङ्गठनको विरुद्ध एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा पार्टीको चाहिँ निर्माण गर्दै जानुपर्छ भन्ने सवालमा यहाँहरू भेला हुनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँले श्रम अभियानका श्रमपिता मेयरज्यूलाई प्रत्यक्ष भेटेर तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू पनि राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र उहाँले ल्याउनु भएको मुख्य उद्देश्य के हो त, लक्ष्य के हो त, हर्कपथ भनेको के हो त भन्ने सवालमा म केही तपाईँको बुँदागत रूपमा भन्न चाहन्छु। हुन त यहाँहरूलाई धेरैलाई थाहा छ र त्यहाँ तपाईँको चाहिँ धरानमा गएर सङ्घ संस्कृति पार्कमा तपाईँको चाहिँ पृथ्वीको नक्सा, त्यस पछाडि तिनवटा खम्बामा संस्कृति, प्रकृति, प्रकृति, संस्कृति र प्रविधि यहाँहरूले देखिसक्नु भएको होला, जो जो जानुभएको छ। र जान नहुने व्यक्तिहरूले म त्यहाँ के के लेखेको छ र त्यसले भन्न खोजेको के हो त, किनभनेदेखि हामी तपाईँको चाहिँ जति पनि मानव जगतमा मानवहरू छौँ, हामी प्रकृतिसँग मात्रै, प्रकृतिसँग हाते बालो गरेर अथवा प्रकृतिलाई चुमेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने हामीले जुन कल्पना गरेका छौँ, त्यो परिकल्पनालाई उहाँले अझ सशक्त रूपमा एउटा साकार रूप दिन खोज्नु भएको छ। त्यसलाई म सर र तपाईँहरूलाई बुँदागत रूपमा भन्न चाहन्छु। जसरी तपाईँको चाहिँ राजनीतिमा राजनीतिको सँगसँगै कूटनीति, रणनीति, कार्यनीति र कार्य दिशा हुन्छ, त्यसै गरेर हर्कपथमा तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधि अर्थात् विज्ञान प्रविधिसँग जोडिएको हुन्छ। अनिवार्य रूपमा श्रम र श्रमदान गर्यो भने मात्रै यो देशको उन्नति, प्रगति, समुन्नति हुन्छ र तपाईँको चाहिँ नेपाली जनताको जीवन उठाउन सकिन्छ र आर्थिक रूपमा हामी सबल हुँदै जान्छौँ। हामी तपाईँको चाहिँ आर्थिक रूपमा सबल भयौँ भनेदेखि हामी सुरक्षाको हिसाबले पनि हामी सबल हुन्छौँ। जनताको जीव, धन र सुरक्षाको ग्यारेन्टी गर्नको लागि हामीले आगामी दिनमा तपाईँको सङ्गठन मार्फत अगाडि बढ्ने प्रतिबद्धताहरू जनाइरहेका छौँ। र यदि हामीले श्रम गर्न सकेन र प्रकृतिलाई चिन्न सकेन भने के के हुन्छन् त भन्ने सवालमा उहाँको तपाईँको चाहिँ स्तम्भ त्यो खम्बामा तपाईँको चाहिँ लेखिएको कुराहरूलाई म भन्न चाहन्छु। यदि हामीले साँच्चै आत्मगत रूपमा तयारी भएर श्रम नगरेको खण्डमा अभाव, गरिबी, दुःख, द्वन्द्व, त्यसै गरेर लडाइँ झगडा, अशान्ति अनि विनाश, अन्त्यमा तपाईँको चाहिँ यो तपाईँको मानव जगतै पनि सक्छ भन्ने कुरालाई उहाँले इङ्गित गर्नुभएको छ। त्यसै गरेर संस्कृति सम्बन्धी, संस्कृतिले तपाईँको चाहिँ हाम्रो बाबुबाजेले मान्दै आएको, धान्दै आएको संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ, समर्थन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। त्यसो गरेको खण्डमा मात्रै हाम्रो प्रकृति, संस्कृति र यो विभिन्न धार्मिक तपाईँको चाहिँ टुरिज्म, जुन टुरिज्म हबमा हामीले विकास गरेर आय आर्जन गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा त तपाईँको संस्कृतिलाई हामीले हाम्रो पिता पुर्खाले मान्दै आएको र धान्दै आएको संस्कृतिलाई हामीले अँगाल्न सक्यौँ भनेदेखि सबैभन्दा हामी पहिला तपाईँको सामाजिक एकतामा पुग्न सक्छौँ, हाम्रो सद्भावहरू बढ्न सक्छ र हामी तपाईँको चाहिँ मानसिक रूपमा पनि स्वस्थ हुँदै जान्छौँ। त्यसै गरेर विकास, संरक्षण, समर्थन र प्रवर्धन गर्न सक्छौँ। त्यसै गरेर तपाईँको चाहिँ देशभक्तिको भावना र राष्ट्रिय एकताको भावनामा हामी समर्पित हुँदै जान्छौँ। त्यसै गरेर देशको उन्नति र प्रगतिमा संस्कृति एउटा कोसे ढुङ्गोको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरेर अन्तिममा उहाँले प्रविधिको कुरा गर्नुभएको छ। प्रविधि तपाईँको चाहिँ यो विज्ञान प्रविधिले गर्दा नै आजको मानव जीवनलाई यति सहज ढङ्गले यति उन्नति प्रगति र तपाईँको चाहिँ समुन्नतिमा लगिरहेको छ। र तपाईँको चाहिँ हिजोको तपाईँको चाहिँ सूक्ष्मभन्दा सूक्ष्मदेखि तपाईँको चाहिँ आज क्वान्टम फिजिक्सदेखि लिएर तपाईँको चाहिँ एआईसम्म, आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगेको छ। त्यसको लागि विज्ञान प्रविधि तपाईँको चाहिँ अँगाल्न सकेको खण्डमा मात्रै हामीले निर्माण कार्यहरू अथवा उन्नति प्रगति र हामीले नयाँ नयाँ इनोभेसन अथवा सिर्जना र रचनाका कामहरू गर्न सक्छौँ। र विज्ञान प्रविधिकै माध्यमबाट यो देशलाई बलियो बनाउनका लागि आणविकदेखि लिएर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ अहिले संसारमा भएको तपाईँको चाहिँ हरेक कुरामा सहज गर्नको लागि, चाहे त्यो किसान होस्, चाहे तपाईँको विभिन्न क्षेत्रमा होस्, अहिले तपाईँको चाहिँ यो विज्ञान प्रविधिको मार्फत र IT मार्फत नै तपाईँको चाहिँ जीवनलाई सहज बनाएको छ। त्यसको लागि उहाँले उत्पादकको साधनहरू, त्यसै गरेर निर्माण, उद्योग धन्दा, कल कारखाना र उत्पादन, अनि त्यस पछाडि तपाईँको चाहिँ विकास, अनि विकासको सँगसँगै तपाईँ हाम्रो यदि देश विकास भएको खण्डमा र हामी विकसित राष्ट्रमा चाहिँ राष्ट्रका जनता भएको खण्डमा हामीले सेवा सुविधा अवसरहरू प्राप्त गर्नेछौँ र हामीले नयाँ नयाँ तपाईँको चाहिँ आविष्कारहरू गर्न सक्नेछौँ, खोज अनुसन्धान गर्न सक्छौँ, ताकि हाम्रो आउने भावी पुस्तालाई तपाईँको चाहिँ हामीले केही दिएर जान सक्नेछौँ। र हामी प्रत्येक नेपालीले आजैदेखि we have to do something in our life for our future and nation भनेर हामी लाग्यौँ भनेदेखि साँच्चै यो देशलाई र उहाँले बोकेको सपना, उहाँले देखेको भिजन र उहाँले सोचेको परिकल्पनाहरू पुरा गर्नेछौँ र देशलाई अग्रगतिमा लानको लागि अग्रगामी भिजनका साथ, तपाईँको मिसनको साथ त्यो डेस्टिनेसनमा पुर्याउने छौँ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसपछि मात्रै तपाईँको चाहिँ यो देश उन्नति, प्रगति, समुन्नति र समृद्धि, अनि त्यस पछाडि जनताले सुख र तपाईँको खुसीको अनुभव गर्नेछ। होइन भनेदेखि तपाईँ हामी जसरी आज हामीले भोगिरहेछौँ यो दुःख, कष्ट, गरिब, अभाव र तपाईँको चाहिँ विदेशी ऋण र अनुदानबाट सञ्चालित हुँदै जाँदाखेरि भोलि विभिन्न अप्ठ्यारा बाटाहरू पनि आउने भएको हुनाले आजैदेखि तपाईँ हामीले प्रण गरौँ कि अब हामीले अनिवार्य रूपमा श्रम गर्नुपर्छ र श्रमदान गर्नुपर्छ। यो श्रमदान तपाईँको चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङको लागि होइन, यो देश र जनताको लागि हो। यो कुनै व्यक्तिको लागि होइन, यो विशुद्ध नेपाल र नेपालीको लागि हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो लागि 6 दिन हामीले परिश्रम गर्यौँ अथवा श्रम गर्यौँ भनेदेखि आफ्नो पनि जीवन स्तर उठाउँदै जान्छौँ र तपाईँको चाहिँ एक दिन हामीले चाहिँ यो देश र जनताको लागि चाहिँ श्रमदान गऱ्यौँ र सम्पूर्ण नेपाली लाग्यौँ भनेदेखि तपाईँको केही वर्षमै जसरी धरानमा तपाईँको 6-7 वर्ष अथवा 10 वर्ष लाग्न सक्नुहुन्थ्यो। तर उहाँले अथक रूपमा परिश्रम गरेर अथक रूपमा तपाईँको चाहिँ त्यसमा पानी झरी नभनिकन हिलो मैलो असिन पसिनका साथ उहाँले अहोरात्र रूपमा चाहिँ खटेर उहाँले धरानलाई आज जुन खालको चाहिँ नमुना उपमहानगरपालिका बनाउनु भएको छ, त्यसको लागि त्यो तपाईँको चाहिँ विकासलाई अवलम्बन गर्दै देशको विकास गरौँ र जनताको जीवन स्तर उठाउँ भन्दै मेरा धेरै भनाइहरूलाई संक्षेपमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आज यहाँ उपस्थित हुनुभएको छ, उहाँको पनि हामी छोटो मन्तव्य राख्न चाहन्छौँ। फेरि पनि म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस काठमाडौँमा हुन गइरहेको हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका सभाध्यक्षज्यू र यसै कार्यक्रमका मुख्य आकर्षक श्रमलाई श्रमदान मात्रै होइन संस्कृतिसँग जोडिनुपर्छ भनेर आज श्रमका पिता भनेर चिनिने हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू, साथै हाम्रा यस हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध हुनुभएका सम्पूर्ण काठमाडौँ टिमका हाम्रा श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, साथै पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट जय श्रमदान, जय हर्कवाद। र विशेष गरेर आज अत्यन्तै खुसी लागेको छ तपाईँहरूको माझमा आएर मैले पनि दुई चारवटा शब्द राख्ने एउटा मौका दिनुभएको छ। विशेष गरेर यो श्रमदान अभियान अहिले तपाईँहरूले सुनिरहनु भएको छ। अहिले म विभिन्न मिडियाहरू मार्फत पनि सुन्ने गर्छु, नेपालमा श्रमदान थिए, श्रमदान गरिन्थ्यो भन्ने एउटा इतिहास छ भन्छन् है। तर श्रमदान थियो र थियो भन्नु फरक कुरा, तर अब चाहिँ भने हाम्रो श्रमदानलाई चाहिँ हाम्रो संस्कृतिसँग जोडेर हाम्रा हरेक नेपालीको संस्कृतिसँग जोडिनु भनेको चाहिँ यो चान्चुने कुरा होइन। र अहिले आएर चाहिँ विशेष गरेर म सुरुवाती दिनहरू सम्झिन चाहन्छु। यहाँ हाम्रो नगर प्रमुखज्यू जो श्रमका पिता, श्रम अभियन्ताको प्रमुख, उहाँ अझ यहाँ हुनुहुन्छ। विगतमा उहाँले यो श्रमदान अभियानहरू सञ्चालन गरिरहँदा धरानमा के होला कस्तो होला भन्ने धेरै चासोको विषय थियो। अनि केही समय त यस्तो पनि आयो कि यो श्रमदानले केही हुँदैन, केही हुँदैन, यो ढुङ्गा बोकेर केही विकास हुन्छ र, यो खोला झारेर केही विकास हुन्छ, जङ्गल गएर केही विकास हुन्छ भन्ने जस्ता कुराहरू चलिरहँदाखेरि एक समय उहाँले एउटा शब्द बोल्नुभयो, हरेक विद्यालयमा हरेक विद्यार्थीहरूलाई अब भने चाहिँ श्रम अनिवार्य गराएर मात्रै उहाँहरूलाई तपाईँको चाहिँ क्लास पास गराइनुपर्छ, अनिवार्य श्रम गराउनुपर्छ, उहाँहरूले श्रमको शिक्षा लिनुपर्छ भन्दा त एकपटक यस्तो अवस्था पनि आएको थियो कि हाम्रै श्रमदानमा आउने साथीहरू धेरैजना साथीहरू यो विषयमा धेरै नेगेटिभ भए अर्थात् नकारात्मक पनि भएका थिए। तर त्यो कुरालाई उहाँले निरन्तर हामी केही अभियान साथीहरूलाई राखेर भन्ने गर्नुहुन्थ्यो, एक दिन मलाई बुझ्छ तर ढिलो बुझ्छ, बिस्तारै बिस्तारै यो कुराहरू बुझ्दै जान्छ। किनभने मैले जुन कुरा भनिरहेको छु यो त्यति सजिलै बुझ्ने कुरा होइन, किनभने नेपाल जस्तो ठाउँ भ्रमै भ्रम है, तपाईँको चाहिँ नि एकदमै भनौँ न भ्रम छरेर चाहिँ देशमा राजनीति गरिरहेको अवस्थामा श्रम गरेर राजनीति गर्छु, श्रमको राजनीतिलाई हामी अगाडि बढाउनुपर्छ भन्नु यो सानो चुनौतीको कुरा थिएन। र उहाँले त्यतिखेर मलाई स्मरण छ, यो अभियानलाई हामीले एउटा रुखको वृक्षसँग हामीले तुलना गर्नुपर्छ। कहिलेकाहीँ यो अभियान रुखको पात जस्तो कोही आएर बसिदिन्छ, कोही हाँगा भएर बस्छन्, कोही चरा जस्तो उडेर आउने बस्ने हुन्छ, कोही जरा जस्तो हुन्छन्, कोही मूल रुखको रुख जस्तो भएर बस्छन्। तर हामी निरन्तर यो अभियानलाई सञ्चालन गरिरहनुपर्छ भनेर चाहिँ उहाँले भनिरहँदा आज म त्यो अभियानलाई हेर्दै जान्छु। आज त्यो अभियानको प्रभावकारिता उहाँले आज धरानमा कस्तो भएका छन् भनेर उहाँ आफैले बताउनु भन्दा पनि स्वयं हामी त्यहाँ स्थानीयवासी हामी आफैले महसुस गरेका छौँ।
कि आज धरान उपमहानगरपालिकाले आज साँच्चै नै श्रमदान अभियानबाट सबैभन्दा ठुलो, सबैभन्दा आम्दानीको धरान उपमहानगरपालिकाको यदि आय स्रोत आम्दानी यदि छ भने त्यो सबै श्रमदानबाटै आएका छन्। त्यस कारणले गर्दाखेरि आज श्रमले गर्दाखेरि मात्र देश बन्छ भन्ने कुरा चाहिँ आज हाम्रो देश विदेशमा रहनुहुने हामीलाई तमाम मिडियाबाट मार्फत हेर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले महसुस गरिरहनु भएको छ। किनभने हामी नेपालमा बस्दाखेरि खासै खासै म घरिघरि हेर्ने गर्छु हाम्रो मेयर साहबलाई, यति धेरै यति धेरै श्रम गर्नुहुन्छ, उहाँको त्यो श्रमदान गर्दा गर्दा आफ्नो ज्यानै कति धेरै घटिसक्यो तपाईँले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि श्रम भनेको चाहिँ के हो त भन्दाखेरि अनिवार्य हामीले गर्छौँ, तर अब हामीले देशको लागि राष्ट्रको लागि चाहिँ हामीले गर्ने हो श्रमदान। त्यस कारणले गर्दाखेरि 6 दिन पेटको लागि भने एक दिन देशको लागि भनेर अहिले हामी देशव्यापी रूपमा यो श्रमदान अभियानलाई हामी सञ्चालन गर्दैछौँ। त्यस क्रममा आज काठमाडौँ जस्तो ठाउँमा पनि श्रमदान अभियान सञ्चालन हुन्छ। श्रमको अभियान, श्रमको शिक्षा, श्रमले यो देश समृद्धि बनाउन सकिन्छ। श्रम नै हाम्रो देशको मूल विकासको आधार हो र श्रम नै हाम्रो मुख्य विकासको एउटा चाहिँ आधारशिला हो भन्ने कुरा आज यस राजधानीको एउटा चाहिँ मुटुमा बसेर, नेपालको एउटा राजधानी जस्तो ठाउँमा बसेर तपाईँहरूले यो जोस र यो जाँगर देखाउनु भएको खातिर आज नगर प्रमुख मेयर हर्क साम्पाङजी अर्थात् श्रमपिता पनि आज तपाईँहरू माझमा आउनुभएको छ। त्यस क्रममा म पनि आएको छु, हाम्रा साथीहरू थुप्रै आउनुभएका छन्। तर आज तपाईँहरूले देखाउनु भएको अदम्य साहस, तपाईँहरूले गर्नुभएको यो श्रमको कार्य आज देशव्यापी रूपमा चाहिँ आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै आज चलिरहेका छन्। त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अब हामीले देशका कुना कुना काप्चा काप्चासम्म यदि हामी अब यसरी श्रमदान चलाउने भने चाहिँ यहाँ ब्यानरमा लेखेको छ साङ्गठनिक विस्तार गर्नुपर्छ, हो कि भन्नुहोस् त? अब तपाईँहरू राजधानी ठाउँमा बस्नु भएको छ, तपाईँहरू अधिकांश व्यक्तिहरू विभिन्न नेपालका जिल्लाहरूबाट आउनुभएका छन् र अब हामीले हाम्रो हरेक ठाउँमा चाहिँ यो श्रमको अभियानलाई लैजानुपर्छ र यो श्रमको अभियानलाई लानको लागि चाहिँ आज कसरी लाने, के गर्ने, कस्तो गर्ने, यी सबै कुराहरूको बारेमा त आज हाम्रा श्रम पिताले बताउनु नै हुनेछ। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हामीले सबैले मनमा चाहिँ के राख्नु पर्यो भने यो देश बन्छ त सिर्फ श्रमबाट बन्छ, श्रमदान गर्नुपर्छ, गरिनुपर्छ, गराइनुपर्छ र हामीले यसको एउटा संस्कृतिलाई नै हामीले विकास गर्नुपर्छ भन्ने तपाईँ हामीले मन मुटुमा राख्नुपर्छ। किनभने अब हामीले जुन प्रकारले अहिले राष्ट्रमा यो ऋण ल्याएर देश विकास गर्छु भन्ने परिपाटीका यी तपाईँका राजनीतिक दलहरूलाई अब हामीले सबक सिकाउने बेला पनि आएको छ। यसको लागि तपाईँहरू हामी सबैजना एकजुट हुनुपर्छ र एकजुट हुनको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु। अब श्रमको एउटा सिद्धान्त छ, श्रमको एउटा आफ्नै पहिचान छ, श्रमको एउटा आफ्नै एउटा भनौँ न एउटा तपाईँ हामीले एउटा चाहिँ सिद्धान्त छ। श्रम सिद्धान्तले तपाईँ हामीलाई अल्छी हुनबाट पक्कै पनि जोगाउनेछ। किनभने श्रमको चाहिँ एउटा सिद्धान्तले भन्छ यदि तपाईँ हामी अल्छी छौँ भने चाहिँ हामी चाहिँ जिउँदो मान्छे होइन, त मरेको लास हो। अब घरबाट उठाएर लगेर जङ्गलमा अथवा आर्यघाटमा पुऱ्याउनु मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि हामी अल्छी बन्दैनौँ र हामी सामाजिक रूपमा, धार्मिक रूपमा, जातीय रूपमा, वर्गीय रूपमा हामी सबैजना एक छौँ। देश र राष्ट्रको विकासको लागि तपाईँ हामी सबैजना एक भएर अगाडि बढ्छौँ, एक ढिका भएर अगाडि बढ्छौँ भन्ने एउटा यो सन्देश पनि हो। र यो सन्देशलाई अब तपाईँ हामीले गाउँ गाउँ कुना काप्चासम्म पुर्याउनको लागि तपाईँ हामीले जुट्नुपर्छ र जुट्नको लागि पनि आह्वान गर्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय हर्कबहादुर।
आजको यस भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, साथै हाम्रो काठमाडौँ भ्यालीलाई भेटघाट तथा अझ ऊर्जा थपिदिनको लागि पाल्नुभएका धरान उपमहानगरपालिकाका मेयर तथा हर्क साम्पाङ एयर एम्बुलेन्स टिम, हाम्रो टिमको प्रमुख, आजको यस कार्यक्रमको प्रमुख अतिथि हर्क साम्पाङज्यू, साथै देशमा आसीन हाम्रो अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, साथै यहाँ उपस्थित।
कार्यक्रममा उपस्थित हुनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। साथै हामीले सोचेका थिएनौँ, हामी जितेन्द्र लगायत हामीले लाग्छ यो हल पनि सानो हुन्छ भन्ने हिसाबले हामीले हेरेका थियौँ। थाहा छ, हामीभन्दा विद्वान साथीहरू, हामीभन्दा राष्ट्रभक्ति साथीले बिचमा हुनुहुन्छ, तपाईँहरूलाई हामीले स्पेस दिन सकेका छैनौँ, त्यसमा हामी माफी चाहन्छौँ। र तपाईँहरू कठिनको साथ भोक भोकै भोक तिर्खा नभनिकन यहाँ तपाईँहरू हामीलाई यो कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित हुनुभएको छ। तमाम देशप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म धेरै कुरा बोल्दिनँ, एउटै मात्र कुरा के गर्न चाहन्छु भने दृष्टिकोण अथवा विचार। आज हाम्रो देशमा 2007 सालदेखिको प्रत्यक्ष क्रान्तिको इतिहासले समीक्षा गर्ने हो भने विभिन्न किसिमका विचारहरूको विषयमा ठुला ठुला व्याख्या बहसहरू भए, धेरै क्रान्तिहरू भए, हिंसाहरू भए, राज्यको चाहिँ खरबौँ तपाईँको चाहिँ धनको चाहिँ क्षति भए, तर पनि हाम्रा ती इतिहासमा शहीद भएका, घाइते भएका, परिवर्तनको निम्ति तमाम गरेका ती सङ्घर्ष गरेका तमाम ती हाम्रा पूर्वजहरूको सपना अझै पनि अधुरो छ। त्यो सपना अझै पनि अधुरो छ साथीहरू। हो, मैले के भन्न चाहिरहेको छु भने हामीले विचार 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 भनेर धेरै बहस गर्यौँ। यसको मतलब मैले विचार केही पनि होइन भन्न खोजेको चाहिँ होइन, विचार चाहिन्छ। मैले विचारले प्रमुख आज तपाईँहरूका विचार भन्ने कुरा के हो भनेर पस्किनु गइरहेको छ। अहिले तपाईँहरू देख्नुहुन्छ बाहिर आदरणीय हाम्रा सङ्गठन प्रमुख भन्न म रुचाउँछु। अहिले धरानको उपमहानगरपालिका मेयर भन्दा पनि म सङ्गठन प्रमुख भनेर चाहिँ हाम्रा आदरणीय नेता हर्क साम्पाङले म भन्न रुचाउँछु। आज हर्क साम्पाङ जस्तै थुप्रै मान्छेहरू यो मुलुकलाई परिवर्तन गर्छु, म गर्छु भनेर चाहिँ थुप्रै मसिहा म बन्छु, बुद्ध म बन्छु भनेर चाहिँ थुप्रै आज आउनुभएको छ। त्यो राम्रो छ, लोकतन्त्रको सुन्दर फुल भनेर चाहिँ कतिले तपाईँको चाहिँ समर्थन पनि गर्नुभएको छ। र त्यति मात्र होइन, आज हामी नेपाली समाज अवसर अथवा देश परिवर्तनको निम्ति हिँड्दा हिँड्दा सङ्घर्ष गर्दा गर्दा कुद्दा कुद्दा थाकिसकियो। हुँदा हुँदा अहिले त दलाल माफियालाई पो छान्न थालियो। साथीहरू, म भन्न चाहन्छु, हर्क साम्पाङ एउटा विचार व्यक्ति होइन। हर्क साम्पाङले भन्नुभएको छ, हर्क साम्पाङ विचारले भन्नुभएको छ, देश बनाउने म होइन, देश बनाउने जो ऐनामा हेर्दा देखिन्छ उही हो देश बनाउने, हो कि होइन? हो, सबै तपाईँहरूको देश बनाउने। मैले भन्नु खोजेको चिज के हो भने हामी हुन्न साथीहरू, व्यक्ति केन्द्रित राजनीति गर्नु हुन्न। अहिले हामी व्यक्ति केन्द्रितको पछाडि लाग्यौँ भने अल्मलिन सक्छौँ। आज यहाँ विभिन्न वाद र विचारको विषयमा व्याख्या विश्लेषण हुन्छ, तर त्यो वाद र अथवा समाजवाद के के वाद छ, साम्यवाद, समाजवाद, के के वाद, के के वाद है। अनि त्यो सबै वादले भन्छ यो मुलुकलाई सिङ्गापुर बनाउँछु भन्छ, तर सबैले झिङ्गापुर बनाए हो कि होइन? यदि त्यो मुलुकलाई सिङ्गापुर बनाउने हो भने हामीलाई त्यो सिङ्गापुर चाहिएन, हामीलाई नेपाल नेपालै चाहिन्छ, तर विकसित नेपाल, स्वाधीन नेपाल, शान्तिको नेपाल, समानताको नेपाल चाहिन्छ, हो कि होइन? त्यो एउटा समानताको समाज निर्माणको निम्ति हर्क साम्पाङ विचार स्थापित भएको छ। साथीहरू, हर्क साम्पाङ एउटा विचार हो, हामीले भनिरहेका छौँ, तपाईँहरू नआउनुहोस्। अनि अर्को एउटा भ्रम छ, एउटा भ्रम छ नेपाली समाजमा, त्यो यो मिलेर आए हामी लाग्ने भन्ने भ्रम पनि छ। यदि हामी साथीहरू त्यसको पछि पनि लाग्यौँ भने हामी अल्मलिन्छौँ, फेरि पनि हामी अल्मलिन्छौँ।
कोही पपुलर थिए, 79 सालमा कोही पपुलर भए, 84 सालमा कोही पपुलर हुने छन्। तर हामी पपुलरको पछि लाग्नु भनेको चाहिँ सुन्दर गुलाबको फुलको उदाहरण दिन चाहन्छु। फुल त गुलाबको फुल त सुन्दर हुन्छ नि, होइन? हामी त्यसलाई मन पराउँछौँ, तर त्यसलाई टिपेर जब हाम्रो बनाउँछौँ, त्यो ओइलेर जान्छ, हो कि होइन? त्यसै कारणले हामी पपुलरको पछि लाग्नु हुँदैन, विचारको पछि लाग्नुपर्छ। अब हर्क साम्पाङ विचार के हो त? अघि हाम्रो कुलपति हाम्रो चाहिँ साथीहरूले धेरै भन्नुभयो। हर्क साम्पाङ विचार भनेको प्रकृति, प्रविधि, संस्कृतिलाई फ्युजन गरेर अथवा हिजोको त्यो विभिन्न समाजवादले निर्माण गर्न खोजेको त्यो समाजवादसम्म चाहिँ नेपाली समाजलाई पुर्याउनको निम्ति विचारको निर्माण गरे। तर त्यसको आधार र माध्यम के हो भन्ने कुरामा नेपाली समाज हामी अल्मलेकै हो। त्यही भएर हाम्रा गरिबीबाट, हामी बेरोजगारबाट, हाम्रो देशको समस्याबाट माथि उठ्न सकेको छैनौँ साथीहरू। हिजो सबै पार्टीहरूले देखेको समाजवादसम्म पुर्याउने जुनै जस्तै किसिमको समाजवाद, म त्यो वादको विषयमा व्याख्या गर्न चाहन्न। ती सबै समाजवादसम्म पुर्याउने भनेकै प्रकृति, प्रविधि, संस्कृति तिनवटा चिजलाई फ्युजन गरेर हामी जब अगाडि बढ्छौँ, अनि त्यसको माध्यम के हो भने श्रम नै हो साथीहरू, त्यो कुनै विकल्प छैन। हो, प्रकृति र प्रविधि र संस्कृतिलाई जब हामी फ्युजन गरेर मिलाएर लान्छौँ नि, तब हामीले देखेका हाम्रा पूर्वजहरूले यो मुलुक परिवर्तनको निम्ति गरेको सङ्घर्ष, ती उनीहरूको अधुरा सपना पनि मात्रै हामी पुग्छौँ साथीहरू। त्यही भएर मैले अन्तिममा भन्न चाहन्छु, हर्क साम्पाङ एउटा विचार हो, क्रान्ति हो। र हर्क साम्पाङले एक दिन यो मुलुकको इतिहासले सम्झिनेछ। जब जब जातीय दङ्गा हुन चाहन्छ, हर्क साम्पाङले सम्झिनेछ। उहाँले के भन्नुभएको छ? सबै नेपाली हौँ, हो कि होइन? जब जब यो देशमा भ्रष्टाचार हुन विचार बढ्नेछ, त्यो इतिहासले हर्क साम्पाङलाई सम्झिनेछ र त्यो इतिहासको साथसाथै मुलुक परिवर्तनको निम्ति हामी हर्क साम्पाङको पछि लाग्नुपर्छ। त्यो भनेको हाम्रो आदरणीय मेयर हर्क साम्पाङको पछि लाग्नु, अनुहारको पछि नाक हेरेर, समुदाय हेरेर मैले भनिरहेको छु साथीहरू। मैले मात्र भन्नु खोजेको के हो भन्दाखेरि विचार, फेरि विचारले मात्रै हुँदो रहेछ। त्यो विचारले मार्गदर्शित गरेको चाहिँ समाज स्थापनाको निम्ति चाहिँ के चाहिन्छ? श्रम अनिवार्य। त्यो बिना विकल्पै छैन। संसारको विकसित मुलुकको इतिहास तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। अहिले त संसारले हामीलाई चाहिँ आँखी झ्याउएर च्याउन सक्छौँ। यो संसार जति पनि विकसित भएको छ, त्यसको पछाडिको कारण भनेकै श्रम हो। हेर्नुहोस्, त्यो उनीहरू विकल्प छैन। यदि
गर्दछु र प्राविधिक साथीलाई राष्ट्रगान बजाइदिनु हुन म हार्दिक।